मैले कहाँ त म पनि रोएँ क्या युकेमा। त्यो एकखेप श्रमदानमा छोडेन उसलाई होइन, रोयो क्या, म पनि रोएँ।
बसले छोड्दा। ल आशीर्वाद।
भेट्न पाएँ, भेटेँ, खुसी लाग्यो।
नरुनु न, अब तपाईँहरू नै रुनु भयो भने। श्रमदान छ है भनेर यताउति हल्ला हुन्थ्यो। अनि त्यहाँनिर गीत बज्थ्यो। अनि सुरु सुरुमा जाँदा कसैले चिन्नु हुँदैन थियो। मेयर साहबले पनि बोलाउनु भयो, टी सर्ट दिनुभयो जब त्यति बेला चाहिँ अब चाहिँ म पनि चाहिँ हर्क साम्पाङ जस्तै चाहिँ भएर हिँड्नुपर्छ देशभक्ति भएर होइन। जुन अगाडिको मेयरहरू आउनुहुन्थ्यो मैले उहाँहरूलाई कसैलाई चिनिनँ साँच्चै भन्नुपर्दा। मैले साँच्चै भन्दा मैले नगरपालिका पनि देखेको थिइनँ।
बेच्छु अहिले
ए
के व्यापार
अलिअलि
ठिक ठिक।
सब्जी व्यापार
सब्जीहरू पनि बेच्छु,
ए
अब ठेलामा बाबासँग
कहाँ बेच्छौ?
ठेलामा, साइकलमा, अब
हुनुहुन्छ।
म चाहिँ सब्जी नै व्यापार गरेर पनि मेरो छोराछोरी मैले हुर्काउँदै पढाउँदै आएको
डोकोतिर पनि त्यही हो।
ओहो।
छु होइन।
कोका।
कोकाको तिमीहरूले लिएको पानी हो
हजुर हजुर
ए यो
होइन?
हजुर हजुर।
कोकाको पानी हो।
Thank you. जय कोकाहा, जय कोकाहा। कोकाको पानी मुना नानीले श्रम गरेको त्यो खोलाको पानी खान पाइयो।
उतै घरपट्टि नै हिँड्नु न।
ल हाम्रो रत्नमणि दाजु तपाईँलाई खोज्दै खोज्दै आएको,
धन्यवाद, बस्नु न।
हुन्छ, मेरो पनि फोटो खिच्नु।
मुना बहिनीको बाबा।
जे होस् यस्तो छोरी पाउनुभयो,
हजुर,
खुसी लाग्यो।
त्यस्तो नसोध्नु न हौ, नसोध्न। तपाईँ आइदिनु भयो मेरो घरमा होइन। अब त्यस्तै हो, छोराछोरी पाइकन होइन।
अब रुनु हुँदैन।
त्यही त।
नमस्ते,
नमस्ते। यो खुसीको आँसु हो के।
तपाईँ चाहिँ
म मुनाको दिदी।
खुसीको आँसु ठिकै हो,
दिदी? ए ल
खुसीको आँसु नै होइन।
हजुर।
अब मैले कहाँ त म पनि रोएँ क्या युकेमा। त्यो एकखेप श्रमदानमा छोडेन उसलाई होइन, रोयो क्या, म पनि रोएँ।
बसले छोड्दा।
अनि भेट्छु भनेर सोचेर म आएको, भेटेँ मैले, धन्यवाद, भेट्न पाएँ, खुसी लाग्यो, खुसीको आँसु।
हजुर।
अब नरुनु न।
Thank you, thank you.
नमस्कार।
Viral बहिनीको हातबाट पानी पिएको, चिसो पानी, यसले मेरो तिर्खा मऱ्यो क्या मजाले।
मऱ्यो।
अब यो तिर्खा मजाले मऱ्यो मेरो।
हजुर
अब भाइरल नानीलाई भेटेँ, खुसी लाग्यो क्या।
हजुर। मेहनती पनि छ उन त एकदमै।
छ नि बिचरा, अब श्रमदानमा जानु पाइनँ भनेर कहाँ कहाँ रोएको के। अनि मैले यसो सोचेँ, मेरो अर्को पनि एउटा इन्टेन्सर बाइक कि के, इन्टेन्सर कि के भन्छ नि, त्यो बाइक पनि छ, खोइ त्यो छोडिदिउँ कि भनेर सोच्दैछु।
इन्टाइसर।
अब चलाउनु जान्दैन, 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 ल छोडिदेऊ।
जान्दैन
तिमीले त्यो ऊहरू बेला बेलामा हालिबस्छौ नि फेसबुकमा, मलाई राम्रो लाग्छ, मजा लाग्छ।
स्टाटसहरू।
हो,
हजुर, अब फुर्सदको समयमा यसो कहिलेकाहीँ।
तिमी पढ्दैछौ कि छैन?
हजुर पढ्दैछु।
कतिमा पढ्दैछौ?
अब यसपालिदेखि चाहिँ ब्याचलर।
ब्याचलर।
हजुर,
अनि त्यहाँबाट के प्लान छ अब फ्युचर?
अब प्लान अब फ्युचरमा देशकै लागि चाहिँ केही गर्छु। जो सपना भनेको चाहिँ समाजसेविका बनेर हिँड्ने छ।
गुड।
अब एउटा मेरो सपना चाहिँ मुख्य सपना चाहिँ त्यही छ। अब सकेछु भने पुरा गरेर हिँड्नेछु, त्यही बाटोमा हिँड्नेछु।
अब मेरो पनि फेसबुकमा तिमीले कन्ट्याक्टमा गर्दै गर, तिमीलाई यसो अलिअलि केही सहयोग चाहियो भने केही भने दादा भनेर मलाई रिक्वेस्ट पठाऊ।
हजुर।
अब हङकङतिरबाट पनि गर्छु, हङकङमा पनि मेरो भाइ छ, मेरो त दुवैतिर कार्ड छ नि त, उताको पनि यताको पनि।
हजुर।
अनि अब म अस्ति जुनमा हङकङ गएर आएको, अब हङकङमा पनि छ भाइहरू छ सबै, उतातिर पनि अब पहल हुँदैछ उतातिर पनि। नानी तिमी भाइरलै भयो, तिमीले म त रुएँ त हौ त्यतिखेर।
त्यति बेला धेरैजनाको आँखा रसायो गर्नुभएको थियो। त्यति बेला चाहिँ अब आफूलाई पनि चाहिँ के लागेको थियो भने 2082 सालको पहिलो महिना थियो क्या। अनि पहिलो महिना थियो, पहिलो हप्ता पनि थियो 2082 सालको। अनि यो वर्षको म पहिलो महिना पहिलो हप्ता नै गइनँ। अनि पछाडि फेरि अर्को हप्तादेखि मेरो एक्जाम थियो। अनि फेरि म कति जान पाउँदिनँ। अनि कस्तो कस्तो लाग्यो। अब त्यति बेला अब एक्लै भएको भए त त्यहाँ दाइ हुनुहुन्थ्यो, लानुहुन्थ्यो होला, साथमा साथी पनि हुनुहुन्थ्यो। अनि साथी पनि भएको देख्दा चाहिँ अब त्यो ठाउँ चाहिँ फेरि म कहिले पुगेको थिइनँ श्रमदान, त्यहाँ भए पनि थिएन, मलाई त्यो ठाउँ प्रायः थाहा पनि थिएन धरानमा बसेर होइन। अब सानै छु, पढ्दै थिएँ, अब कति ठाउँ पुग्न सकेको छुइनँ, कति ठाउँ श्रमदानले नै पुऱ्यायो, घुमायो डुलायो। अनि त्यति बेला चाहिँ के लाग्यो भने अब आज म गइनँ भने त यो महिनाभरि जानु पाउँदिनँ जस्तो लाग्यो कि। अनि त्यो दिन चाहिँ मलाई जसरी भए पनि पुग्न मन थियो, अब किनकि म कहिले गएको थिइनँ तातो घाममा होइन। अब प्राय कहाँ कहाँबाट त आएर श्रमदान गरिराख्नु भएको छ, म धरानमा बसेर चाहिँ किन नजाने, म दाइहरूलाई बोलाएर पनि जान्छु भने। अनि त्यस पछाडि अब एकजनालाई फोन गर्छु, अर्कोजनाले अर्कोलाई फोन गर भनेर नम्बर दिनुहुन्छ, अर्कोले अर्कोलाई फोन गरेर नम्बर दिनु भन्नुहुन्छ। अनि नम्बर दिएको दिएकै कल गरेको गऱ्यो, अन्तिममा कोही आउन मान्नुहुन्न। अनि फेरि आफै सम्झेँ कि, अनि अब दुःख पर्दा चाहिँ कोही आफ्नो हुँदैन रहेछ नि जस्तो पनि लाग्यो एकपल्ट त। अनि फेरि अब एकपल्ट चाहिँ अब यस्तो थियो, त्यति बेला चाहिँ हाम्रो गाडी चाहिँ यहाँबाट सधैँ 8 बजे 8:15 मात्र मुभ हुन्छ। त्यति बेला चाहिँ 7:30 बजे नै गाडी हिँडेको थियो। अब एकचोटि त्यो पनि भयो होइन, ठिकै हामी समयमा त समयमै पुगेको, तर 15 मिनटको ढिलोले चाहिँ गाडीले छोड्यो। अनि त्यति बेलादेखिको चाहिँ समयको महत्त्व पनि बुझियो र देशको माया चाहिँ अझ अझ चाहिँ लाग्दै पनि जान थाल्यो र थाहा पनि भयो कि मलाई चाहिँ माया गर्ने कतिजना हुनुहुँदो रहेछ, मैले गर्दा चाहिँ कतिजनाको आँखा रसाए पनि भनेर। अनि जे भए पनि देशको माया लाग्छ, सानैदेखि अब देशभक्ति भएर हिँडेको छु। आशा छ भोलिको दिनहरूमा पनि योभन्दा अझै राम्रो तरिकाले चाहिँ मेयर साहबबाट चाहिँ अगाडि बढ्ने मौका पाउँछु।
तिमीलाई चाहिँ कसले सिकायो श्रमदान गर्नुपर्छ भनेर?
यस्तो थियो, सुरुमा चाहिँ मेयर साहबले यहीँ खोलामा आएर चाहिँ श्रमदान गर्नुहुन्थ्यो। अनि भोट माग्न जाँदा चाहिँ अगाडि सुरुमा एकपल्ट रेल लाइनमा देखेको थिएँ। अनि एक्लै कराउनु हुन्थ्यो कि कोही हुनुहुन्थेन।
हो।
अनि पढ्न जाँदाखेरि देख्थेँ, अनि यसो पर पर उभिएर हेर्थेँ, यो मान्छेले कसरी जित्ला, यो मान्छेले जित्छ भने त कति के के गर्छ होला जस्तो लाग्थ्यो। अनि पछाडि रेल लाइनमा देखिसकेपछि अनि श्रमदान छ है भनेर यताउति हल्ला हुन्थ्यो। अनि त्यहाँनिर गीत बज्थ्यो। अनि सुरु सुरुमा जाँदा कसैले चिन्नु हुँदैन थियो। अनि बिस्कुट किनेर लान्थेँ एउटा प्लास्टिकमा, एउटा एक्लै हुन्थेँ। त्यति बेला खाजा दिनुहुन्थ्यो भनेर पनि थाहा थिएन, पानी दिनुहुन्छ भनेर पनि थाहा थिएन। सुरुमा त्यसरी हिँडेँ। अनि जब चाहिँ जङ्गलमा चाहिँ सरले स्ट्याटस हाल्दा पनि चाहिँ यताउतिको मान्छेले आज मेयर साहबले यो ठाउँमा आउनु भनेर स्ट्याटस हाल्नुभएको छ, जादिनुहोस् भन्दा मलाई त थाहा छैन कि बा मलाई बोलाउनु भएको छैन कि जस्तो लाग्थ्यो कि सुरु सुरुमा त्यस्तो लाग्थ्यो। अनि पछाडि आफैले बुझ्दै जाँदाखेरि मेयर साहबले त फेसबुक मार्फत चाहिँ लेखेर सबैजनालाई चाहिँ भेला पार्नु हुँदो रहेछ कि। अनि त्यतिसम्म चाहिँ लाग्यो। अनि त्यस पछाडि चाहिँ ल अब चाहिँ बल्ल चाहिँ बुझ्दै गएँ भने। अनि त्यस पछाडि यताबाट चाहिँ ओम दादाले लानुहुन्थ्यो स्कुटीमा, गाडी आउँछ भनेर पनि थाहा थिएन। अनि ओम दादा म पनि जान्छु ल भन्थेँ। अनि दादा यहीँसम्म लिन आउनुहुन्थ्यो। अनि त्यस पछाडि एक दिन दादाले भ्याउनु भएन। अनि त्यहाँ प्रेम दादाको नम्बर दिन्छु, दादाले गाडीमा लानुहुन्छ, को प्रेम दादा, को प्रेम दादा। र धेरै पछि मैले 2 महिना जति कसैलाई चिनेको थिइनँ, जान्थेँ। अनि दादाहरूसँग पछि पछि जान्थेँ, काम गर्थेँ होइन। अनि खन्न सिकाउनुहुन्थ्यो, बेल्चा हान्न सिकाउनुहुन्थ्यो, यसो गरेर हान्नु भन्नुहुन्थ्यो, अनि ल भन्थेँ। पहिला चप्पल लाएर जान्थेँ, फेरि हान्नै नआउने बेल्चा अनि यसो पक्रेर हान्नु है भन्नुहुन्थ्यो। अनि त्यसरी नै हान्थेँ। अनि पछि पछि चाहिँ मेयर साहबले पनि बोलाउनु भयो, टी सर्ट दिनुभयो जब, त्यति बेला चाहिँ अब चाहिँ म पनि चाहिँ हर्क साम्पाङ जस्तै चाहिँ भएर हिँड्नुपर्छ देशभक्ति भएर होइन। जुन अगाडिको मेयरहरू आउनुहुन्थ्यो मैले उहाँहरूलाई कसैलाई चिनिनँ साँच्चै भन्नुपर्दा। मैले साँच्चै भन्दा मैले नगरपालिका पनि देखेको थिइनँ, यत्रो भएको थियो मैले नगरपालिका समेत देखेको थिइनँ, वडा कार्यालय पनि देखेको थिइनँ मैले। अनि अब स्कुल जान्थेँ आउँथेँ, पानीको अभाव हुन्थ्यो, कसको घरमा पानी आउँछ भन्थेँ। अनि कसैले पानी थाप्दै गर्दाखेरि दिदी 2 बोतल लान्छु ल भनेर लिएर आउँथेँ स्कुलबाट आउँदाखेरि। अनि स्कुल जानुभन्दा अगाडि ए पर पर चोकतिर गयो पानी लिएर आयो।
अनि अहिले पानी कस्तो छ?
अब अहिले त 24 घन्टा आउँछ,
पानीको पानी
वालछेल आउँछ। अब कहिलेकाहीँ चाहिँ अब पानी धरानमा पर्दा चाहिँ अब धमिलो पनि हुन्छ र कति चाहिँ पाइप पनि जल्छ र कति पाइप जलाइ पनि दिन्छन्। त्यसको समस्याले कहिलेकाहीँ चाहिँ हो नआउने, नत्र पानी अहिले आइरहेको छ। धरानमा सबैभन्दा ठुलो अभाव चाहिँ मेयर साहबले चाहिँ सजिलै चाहिँ समाधान गर्नुभयो, त्यो चाहिँ एकदम खुसी लाग्यो कि। अब मेरो घरमा पानीको त यति हाहाकार नि, बिहान भात पकायो भने खाने भात मात्र पकायो भने पनि भातसँग पिउने पानी हुँदैन थियो।
हामीले जो हर्क साम्पाङलाई मैले पहिला हेर्दाखेरि फेसबुकमा हेर्थेँ कहिले काहीँ त्यो हो दत्त लिम्बू र ऊ एक्लै क्या टेम्पूमा भुकिहिँड्थ्यो कि, अनि मैले यो हर्कै बिग्रेछ खुस्केछ भनेर सोच्थेँ कि।
हजुर हजुर
पछि उसले जित्यो, अनि जितेको भोलिपल्टबाट यो मान्छेलाई एउटा गड गिफ्टेड के भगवान्ले आशीर्वाद दिएको छ के।
हो नि।
जितेको भोलिपल्टबाट ऊ खोला नाला हिँड्नु थालेको, बिमारी पनि भएको छैन, ज्वरो पनि आएको छैन, खोकी पनि लागेको छैन यो मान्छेलाई, त्यस्तो छ। अनि हामीले अब सुरुमै माथि यो फुस्रेदेखि माथितिर के खोला अरे त्यहाँको लागि निसाने पकुवा खोला सर्दो यिनीहरूको लागि पाइप हामी चारजना दाजुभाइ, तिनजना युकेमा छौँ, एकजना हङकङमा छ।
सर्दो
हामी चारजना दाजुभाइले सल्लाह गरेर त्यो पाइपहरू पनि हामीले सुरुमा दियौँ, सुरु सुरुमा 5वटा 6वटा पाइप दियौँ। अनि माथि श्रम संस्कृति पार्कमा पनि हाम्रो आमा बाबाको फलाइचा छ, बनाएको छ।
पानी दिएन।
अनि अस्ति हर्क युके आउँदाखेरि मैले त अब धेरै दिन सकिनँ, 1,11,101 कति समथिङ त्यति चाहिँ मैले त्यो ऊको लागि दिएँ, सुम्निमा पारुवाङको लागि दिएँ।
सुम्निमा पारुवाङलाई।
अब त्यस्तै त्यस्तै अब हुँदैछ। र नानी अब तिमीले जे होस् तिमीहरू जस्तो अब जाग्नुपर्छ, देशलाई कसरी बनाउनु पर्छ। अब म त विदेशी भएँ, मेरो त विदेशी नागरिक छैन, म यहाँ आउँदा पैसा तिरेर आएको छु। र पनि म अब उनीहरूले सोध्छ कि त कुन देशबाट आएको भनेर सोद्धाखेरि म नेपालबाट आएको, नेपाली हो भनेर भन्छु। त्यो चाहिँ भन्नु हामीलाई कर्तव्य बाध्य छ के।
हजुर
अब गोरा हुँ भनौँ भने छालाले दिँदैन, हुन्छ, thank you.
हजुर
अनि अब नेपाली नै भन्नु पर्यो, नेपालबाट आएको होइन।
हजुर
अनि नेपालको माया लाग्दो रहेछ के हामीलाई।
हजुर
अनि अब वर्षै पछि त आउनु सकिँदैन, मिल्दैन, 2 वर्ष 3 वर्ष, यसपालि म 3.5 वर्षमा आएको। आएर अब टाइम पनि भएन। म तिमीहरूलाई भेट्नलाई म श्रम संस्कृति पार्कमा अस्ति गएर सोधेँ के, कुन्दन दाईलाई भेटेँ।
हजुर
कुन्दन दाई त उहिलेको हामी रत्नचोक, म रत्नचोकको पहिला रत्नचोकको।
हजुर
अनि उसलाई भेटेर अनि कुरा गर्दाखेरि तिम्रो नाम सोधेँ, तिमी खोइ कता छ थाहा छैन, शनिबार आउँछ भनेर भन। अनि ऊ रोहित, उसलाई मैले युकेमा भेटेको आउँदाखेरि, अनि रोहित कहाँ छ त भनेर सोद्धा रोहित बिमारी सन्चो नभएर उता घरमै छ भनेर भन।
हजुर
तर आज बाई the way luckily उसँग मेरो भेट भयो, खुसी लाग्यो, thank you.
हजुर कोका।
कोकाको
हजुर
ए
तिमीहरूले लिएको पानी हो होइन,
हजुर हजुर हजुर।
ए यो कोकाको पानी हो।
Thank you. जय कोकाहा, जय कोकाहा। कोकाको पानी मुना नानीले श्रम गरेको त्यो खोलाको पानी खान पाइयो, thank you. हेर पहिला यहाँ ब्रिटिस हुँदाखेरि ब्रिटिसले पानी ल्याउनु नसकेको कोकाबाट
हो रहेछ,
98 डेमा तिमीहरू सबै भएर पानी ल्याऊ। अनि एउटा कुरो त्यत्रो त्यत्रो भिडमा एउटा एक्सिडेन्ट भयो, भएन नि, भएन, कस्तो लक्की त आमामामा है होइन।
भएन नि।
हर्क साम्पाङलाई भगवान्ले आशीर्वाद दिएको छ, तिमीलाई पनि त्यसरी नै दिइराखोस् जहिले तहिले, राम्रो होस्।
हजुर
यहाँ साँच्ची पानी त विष्णु चोकको ट्याङ्कीबाट वितरण हुन्छ नि त होइन यतातिर त।
हजुर
Thank you.
ए
हजुर
कस्तो मिठो लाग्यो पानी, है मिठो भयो। ल अब जान्छौँ हामी, अब
हजुर
म आजै फर्किँदै पनि छु।
हजुर। अघि दिदीले पनि भन्दै हुनुहुन्थ्यो आज फर्किनु हुने अरे भनेर।
ल यसो केही छैन, चिया पानी खाउँ।
अब
ल
ल आशीर्वाद
भेट्न पाएँ, भेटेँ, खुसी लाग्यो।
नरुनु न, अब तपाईँहरू नै रुनु भयो भने।
होइन कि खुसीको आँसु हो कि।
भावना हो यो होइन, खुसीको आँसु।
अब हेरौँ, अब 3-4 वर्षमा मात्रै आइन्छ होला, अब बाँच्यो भने।
अब बाँच्नुहुन्छ नि।
त्यतिखेर पनि भेट हुन्छ ल।
बाँच्नुपर्छ नि दाजुहरू जस्तो मान्छे।
अनि अब मेरो फेसबुकमा रत्नमणी राई छ, मलाई एड गर्नु, अनि हामी बोल्दै गरौँला।
हजुर हजुर हुन्छ
अनि साह्रो गरेर कतै यसो के भयो भने अब सहयोग गरागर गरौँ है।
हुन्छ हुन्छ
राम्रोसँग बस, राम्रो गर, राम्रो पढ।
हुन्छ।
ल हस्,
ओके, लु अहिले हामी लाग्छौँ है त।
धन्यवाद, आइदिनु भयो, खुसी लाग्यो।
अनि यस्तो छोरी छ, कस्तो लाग्छ तपाईँलाई छोरीप्रति?
मलाई त
छोरी त जन्माउनै भएको,
ठुलो आश भनेको यही हो होइन। यसको लागि म जे गर्न पनि तयार क्या। यसले जति खर्च लाग्छ जस्तो हुन्छ, अब यसलाई मान्छेलाई सम्पत्ति मात्रै होइन, मेरो चाहिँ अर्को चिनिनु नै ठुलो कुरा हो लाग्छ होइन, पहिलो कुरो। अब हो यस्तो यस्तो अब जहाँबाट पनि अब युके, हङकङ, अब यता यहाँको मान्छेले सारा संसारको मान्छेले चिन्दछ। भोलि म चाहिँ अब धेरै ठाउँमा भयो भने अब के जस्तो मलाई हुप लाग्न थाल्यो भने अब मेरो छोरीले भोलिको दिनमा कुनै ठाउँमा जान्छु भने पनि मेरो छोरी पुग्ने भई यसको भविष्य बनिने भयो भन्ने लाग्छ होइन। अब मैले अब हुर्काएँ बढाएँ, अब हेर्नुहोस् न, मैले 9 जनाको परिवार म एउटैले यो धरानमा ल्याएर मैले हुर्काउनु बढाउनु, तर अहिलेसम्म किन कुनै छोराछोरी, 5वटा छोराछोरी हुन् मेरो, तर दायाँ बायाँ त्यस्तो नराम्रो बाटोमा नराम्रो सङ्गतमा मैले हिँड्न दिइनँ पनि, हिँडेका पनि छैनन् अहिलेसम्म, आफ्नो आफ्नो बाटोमा हिँडेको छन्। अब र त्यही खुसी लाग्छ कि मेरो छोरीले केही गर्छ, अब अगाडि बढ्छ।
पक्कै पनि।
र अब होइन, मेरो सबलाई नै भन्नुभएको छ उसको लागि टेन्सन नगर्नु, उसको खुसी नै अब हामी सबैको खुसी हो। उसलाई जुनै ठाउँमा पुर्याउनु पर्ने, उसले जे सोचेर म यो गर्छु भनोस्, त्यसको लागि हामी जिम्मेवारी, हामी प्रति हामी जिम्मेवारी गर्छौँ चाहिँ भनेर होइन।
राम्रोसँग पढ्नु।
मुख्य कुरो चाहिँ अहिले अध्ययनलाई फोकस गर्नु पर्यो।
अध्ययनलाई राम्रो गर, अगाडि बढ्दै सिक्दै सिक्दै जाऊ।
ऊ कुन बहिनी उनी?
कान्छी सबैभन्दा माइली, माइली माइली कान्छी।
कान्छी। ए माइली।
अब
तिमी चाहिँ श्रमदानमा जाँदैनौ?
म अब घरतिरै अलिक प्रायः जसो बिजी हुन्छु। घरमा पनि अब खानाहरू अब बहिनीको लागि पनि अब व्यापार पनि गर्दैछु अहिले
ठिक छ।
ए
के व्यापार
अलिअलि सब्जीहरू
ठिक ठिक।
यो सब्जी व्यापार
पनि बेच्छु
ए
अब ठेलामा बाबासँग
कहाँ बेच्छौ?
ठेलामा, साइकलमा, अब डोकोतिर पनि त्यही हो।
म चाहिँ सब्जी नै व्यापार गरेर पनि मेरो छोराछोरी मैले हुर्काउँदै पढाउँदै आएको छु होइन।
ओहो।
अनि अब सबैजना भन्दा पनि अब कुनै कुनै बेला
हजुर। हजुर।
हजुर हजुर हजुर।
त जाइन्छ सबैजना, अब छोरी गएपछि अब होइन कुनै पनि समय त्यही खालको पऱ्यो, नजिक हुँदो पऱ्यो भने सबै जान्छौँ हामीहरू, सबै जान्छौँ, छोराहरू पनि जान्छन्।
हो हो।
अर्कोचोटि चाहिँ जाने सोच छ अब आउँदो हप्ता।
अनि अब पढाइ ऊ चाहिँ अब ऊ चाहिँ कन्टिन्यू नै हो।
होइन अब ठिकै छ।
ओ।
अब ऊ त भाइरल छन् संसारभरि, कुन चाहिँ नेपालीले चिनेको छैन र मुनालाई?
हो
सबैले चिन्नु नै भएको छ।
आहा।
अब बाबाहरूले व्यापार गर्दा पनि म त्यो ठाउँ ठाउँमा गयो भने चाहिँ बाहिर लाने भनेर उहाँहरूले पनि सब्जीहरू लगिदिनुहुन्छ कि।
लगिदिनुहुन्छ है।
ए एकदम।
अरूभन्दा पनि तिमी त्यो रोएकोले गर्दा सबै संसार रोएको छ के।
हो त्यो चाहिँ हो, मलाई धेरैजनाले।
अनि मलाई चाहिँ लाग्छ कि गर्व पनि लाग्छ, भोलिको छोरी दिनमा मेरो छोरीलाई कसैले तलमाथि गऱ्यो भने त यो नेपाल अब देश विदेशै उल्टिन्छ जस्तो लाग्छ क्या, त्यसमा पनि गर्व लाग्छ क्या होइन।
हो,
हो मर्ने चोला हो, एक दिन त संसार जानु नै पर्छ, तर र पनि संसारले जसरी चिनेर भोलि फलानाको छोरी अब त किन भन्दाखेरि मुनाको बाबा बा भनेर कति मान्छेले भन्छ कि, अब म पनि चिनिन थालेँ क्या होइन। अनि जे भए पनि अब मेरो छोरीले गर्दाखेरि अब भोलिको दिनमा भोलि अब राम्रै ठाउँमा पुग्यो भने हामीलाई पनि अब पहिला दुःख गरे पनि पछाडि अब आफू सुखले पाल्छ कि, अब ठुलो आशा चाहिँ अब यही माथि अब होइन हुन थालिसक्यो क्या। र राम्रो ठाउँमा भोलिको दिनमा देश विदेश पुग्यो भने अब गयो भने होइन एउटा भविष्य त उसले त बनाउँछ नि त
ऊ विदेश जाँदैन, ऊ यहीँ नेपालमा बसेर उसले केही गर्छ,
होइन।
गर्नुपर्छ। अब हामी साथ सहयोग दिन्छौँ, साथ सहयोग छ हाम्रो।
हजुर हुन्छ
अब तिमीले चिताको काम के के चिताउँछौ त्यो चिताको काम पुग्राउँछ माथि भगवान्ले। हामी अब कोसिस गर्छौँ तिमीलाई।
हजुर
अब तिमीलाई कता के पर्यो भनेदेखि यसो हामीलाई यसो
सम्झिनु।
सम्झिनु। अब हामीले अब जे होस् कोसिस गर्छौँ तिम्रो लागि है।
होइन, एकदमै। ल ल हस्, लु सबैजनासँग बिदा माग्यौँ है त हामीले।
ल बाबु नानी, ल हस् हस् त दाइ, हस् हस्।
हुन्छ, हस् हस्।
खुसी लाग्यो।
मुनाको बाबा है, भाइरल मुनाको, रुने मुनाको।
एकदमै कान्छी श्रमदाता, कान्छी श्रमदाता होइन, भाइरल पनि छिन् एकदमै।
हजुर हजुर हजुर, हस्, thank you thank you.
ल हस्।
हस् हस् हजुर हजुर है, हस् हुन्छ, thank you.
धन्यवाद, फेरि फेरि आइदिनु होला।
हुन्छ।